म त्यो बादलहरूसँग रमाउन भुलिसकेको रहेछु। म ती ठुला ठुला मैदानहरूमा हिँड्न र रमाउन भुलिसकेको रहेछु।
गाई चाहिँ यस्तो रमाइलो ठाउँ छ कि।
यो आँखाले ती पवित्र ठाउँहरूलाई हेर्न भुलिसकेको रहेछु। म आफैमा हराइरहेको रहेछु। आज आफैलाई खोज्दा खोज्दै म पुगेँ मयुङ डाँडा। तर यो स्टोरीको स्टार्ट यहाँबाट होइन। यो स्टोरीको स्टार्ट एउटा साधारण गाउँले जीवनबाट सुरु हुन्छ। गाउँघरको व्यस्तताले गर्दा म को हुँ भन्ने नै बिर्सिसकेको रहेछु। आज त्यो बादलहरूलाई म को हुँ भनेर सोध्न निस्केको छु। ती ठुला ठुला मैदानहरूलाई सोध्न निस्केको छु, यो आँखा र यो पाइलाले कति हिँड्न र हेर्न सक्छ भनेर। म आफैलाई खोज्न निस्किँदा हावा र पानीले मेरो यात्राहरू रोक्न खोज्दथ्यो, तर यो सबै पन्छाउँदै मेरो यात्रामा म अगाडि नै बढिरहेँ। यो यात्रामा म मात्रै थिइनँ, मसँग बिरन मामा हुनुहुन्थ्यो, जो मलाई अघि बढ्न जोस अनि हौसला दिँदै हुनुहुन्थ्यो। हाम्रो पहिलो दिनको यात्रा त्यति धेरै खास रहेन, त्यही भएर हामी होमस्टेमा बस्ने निर्णय गऱ्यौँ।
यो अनि
सर तपाईँलाई खोजिरहेको कि।
पर्सनल रुम जस्तै हो भयो नि त यो त होइन। ल सोचेको भन्दा पनि म चाहिँ यस्तो ठाउँमा आएर यस्तै हुन्छ भन्ने चाहिँ लागेको थिएन। फोन गर्ने चार्जरहरू पनि रहेछ मोबाइलमा। ल
सुन्दर यात्राको आज हाम्रो दोस्रो दिन। आज हामी जाँदैछौँ साउने डाँडा भन्ने ठाउँमा।
One door opens while another one closes. That's how it always goes. One heart's breaking while another one is mending.
बाटोमा बादलको कारणले केही देखिरहेको थिएन, जाडो पनि उत्तिकै बढिरहेको थियो।
It's all in the ebb and flow. If I had to, I could go it alone, but I don't ever need to, because I have a home, somewhere to run to.
यस्तो डेन्जर danger डाँडाहरू छ। यहाँदेखि लड्यो भने नि साथीहरू, खस्यो भने
I could live alone in the woods, not a single sound, but I would never feel alone,
सब हात खुट्टा चिज मान्छे बाँच्दैन।
आज यो ठाउँसम्म आइपुग्दा एउटा कुरा थाहा भयो कि ट्राभलिङ किन गर्नुपर्ने रहेछ भनेर।
because you've become my
इन्टरनेट अनि सोसियल मिडियामा त्यो खुसी मिल्दैन जुन खुसी ट्राभल गर्दा मिल्छ। हामी सोसियल मिडियाहरूमा ती कुराहरूलाई देख्छौँ, तर त्यो कुराहरूलाई हामी अनुभव गर्न भने चाहिँ पाउँदैनौँ। त्यो हिँडाइ, त्यो थकाइ अनि त्यो क्यामेराले कैद गर्न नसक्ने ती सुन्दर दृश्यहरूलाई हामी अनुभव गर्न पाउँदैनौँ। यो ठाउँसम्म आज आइपुग्दा म आफूलाई आफूलाई भेटाएको जस्तै महसुस भयो। म त्यो पन्छी रहेछु जुन म आफूलाई आफूलाई ती सोसियल मिडिया अनि फोनहरूमा बन्दी बनाइरहेको रहेछु। आज म मात्र होइन, म, तपाईँ, हामी सबै ती सुन्दर पन्छीहरू हौँ। तर आज हामी ती सोसियल मिडियाको पिन्जराभित्र थुनिएका छौँ। सोसियल मिडियाको कुराहरू चाहिँ it's just temporary, but तपाईँले ट्राभल गरेर, हाइकिङ, ट्रेकिङ गरेर पाउनुहुने एक्सपिरियन्स is permanent. त्यो तपाईँले अनुभव गर्नुभएका कुराहरू अविस्मरणीय यादहरू बनेर रहनेछ। सो भिडियोको अन्तमा यति भन्न चाहन्छु, जानुहोस्, घुम्नुहोस्, रमाउनुहोस्, आफूले आफूलाई टाइम दिनुहोस् अनि मिठो यादहरू र सम्झनाहरू सम्हालेर राख्नुहोस्। सो आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो छोटो मिठो तपाईँहरूको कमेन्टको प्रतीक्षा रहनेछ। So thanks for watching. Don't forget to like, share and subscribe our YouTube channel. See you next video guys. तबसम्म bye bye, signing up.